नेपाली तालिम युट्युब च्यानलमा यहाँहरू सबैलाई स्वागत छ। आज हामी गुगल अर्थ कसरी प्रयोग गर्छौँ र गुगल अर्थबाट स्याटेलाइट इमेज भ्यू कसरी हेर्छौँ त्यसको बारेमा पूर्ण जानकारी लिएर उपस्थित भएको छु। आजको विषयवस्तुमा जानुभन्दा पहिला यदि तपाईँले नेपाली तालिम सब्सक्राइब गर्नुभएको छैन भने युट्युबमा गएर नेपाली तालिम सर्च गर्नुहोला र हाम्रो यो च्यानल भेट्नुहुनेछ र यहाँ सब्सक्राइब अप्सन छ, यहाँ गएर सब्सक्राइब गर्नुहोला। सब्सक्राइब गरिसकेपछि सब्सक्राइबको पछाडि घन्टाको आकार हुन्छ, त्यहाँ क्लिक गरिदिनु भयो भने यहाँ you will get all notifications भनेर आउँछ र तपाईँले हामीले दिँदै आएका तालिमका अपडेटहरू आफ्नो इमेलसम्म प्राप्त गर्न सक्नुहुनेछ। अब जाउँ गुगल अर्थको विषयमा डिटेल रूपमा जानकारी। गुगल अर्थको विषयमा अझ बढी जानकारी लिनको लागि विकिपेडियामा पनि तपाईँले जान सक्नुहुन्छ। यहाँ चाहिँ गुगल अर्थ भनेको एउटा कम्प्युटर प्रोग्राम हो जसले 3D presentation of earth based on satellite imagery भनेर भनिएको छ। स्याटेलाइट इमेजको 3D presentation, स्याटेलाइट इमेज भ्यूको 3D प्रेजेन्टेसनलाई तपाईँ कम्प्युटरमा इन्स्टल गरेर या कुनै सफ्टवेयरको माध्यमबाट तपाईँले एक ठाउँमा बसी बसी अनलाइन लाइभ हेर्न सक्नुहुन्छ। अनलाइन लाइभ मिन्स यो इमेज भ्यूहरू तपाईँले सफ्टवेयर मार्फत हेर्न सक्नुहुन्छ। र यहाँ गुगल अर्थको यो छेउमा दिएको छ। गुगल अर्थ चाहिँ जुन 2011 जुन 11 जुन 2001 मा 16 वर्ष भइसकेको छ यो रिलिज भएको र यो गुगलको प्रोग्राम हो र यो चाहिँ फ्रीवेयर हामी कम्प्युटरमा विन्डोज, म्याक, लाइनक्स र एन्ड्रोइड र आइओएसमा पनि उपलब्ध छ। तपाईँले एप स्टोर र प्ले स्टोर दुवैमा गएर गुगल अर्थ भनेर सर्च गरेर तपाईँले आफ्नो मोबाइलमा पनि इन्स्टल गर्न सक्नुहुन्छ र कम्प्युटरमा पनि इन्स्टल गर्न सक्नुहुन्छ। तपाईँ विन्डोज प्रयोग गर्नुहोस्, लाइनक्स प्रयोग गर्नुहोस् या म्याक जुनसुकै प्रयोग गर्नुहोस्, तपाईँले गर्न सक्नुहुन्छ। र त्यसको लागि हामी सुरुवातमा तपाईँले मोबाइलमा छ भने आफ्नो प्ले स्टोर या एप स्टोरमा गएर गुगल अर्थ सर्च गरेर इन्स्टल गर्नुहोला र हामी कम्प्युटरमा इन्स्टल गर्दैछ भने गुगलमा गएर डाउनलोड गुगल अर्थ भनेर हामी सर्च गर्छौँ भने यहाँ सुरुवातमै दिएको छ गुगल अर्थको बारेमा। यहाँ डाउनलोडमा गएर क्लिक गर्नुहोस्। डाउनलोडमा क्लिक गरिसकेपछि तपाईँलाई यसरी सोध्नेछ, I agree and download भनेर यहाँ क्लिक गर्नुहोस् र यहाँ डाउनलोड अप्सन दिएको छ र Google Earth Pro download Google Earth Pro भनेर दिएको छ, यहाँ डाउनलोड गर्नुहोस् र यहाँ सेभ गरिदिनुहोस्। सेभ भइसकेपछि म यसलाई मिनिमाइज गर्छु। यहाँ सेभ भइसकेको छ गुगल अर्थको सेटअप र यसलाई म रन गर्छु र मैले अलरेडी यहाँ गुगल अर्थ प्रो चाहिँ डाउनलोड गरेर पनि एस गर्छु र डाउनलोड गरेर सेटअप गरिसकेको छु र अहिले म यसलाई क्यान्सल गर्छु, क्यान्सल इन्स्टलेसन गर्छु किनकि मैले अलरेडी यो सफ्टवेयर डाउनलोड गरिसकेको छु। र अब तपाईँ यहाँ मैले अलरेडी इन्स्टल गरिसकेको भएर तपाईँले फर्स्टमा चाहिँ इन्स्टल गर्नुहोला र यो गुगल अर्थ चलाउनको लागि इन्टरनेट आवश्यक हुन्छ। इन्टरनेट नभइकन हामी यसलाई चलाउन सक्दैनौँ। इन्टरनेट जति फास्ट छ, जति राम्रो स्पिडको इन्टरनेट छ, तपाईँले त्यति राम्ररी इमेज भ्यूहरू हेर्न सक्नुहुन्छ। र म यहाँ गुगल अर्थ प्रोमा क्लिक गर्छु र अब लाइभ जान्छु। यसरी यहाँ गुगल अर्थ प्रो खुल्दैछ र सुरुवातमा यहाँ नेभिगेट इन गुगल अर्थ भनेर आएको छ र म यसलाई क्लोज गर्छु र यहाँ अर्थको सेपमा यहाँ तपाईँले बिचमा देख्नुभयो, अर्थको सेपमा तपाईँले देखिसक्नुभयो। यो चाहिँ गुगल अर्थको यो अर्थलाई देखाएको छ र यो अर्थमा हामी तपाईँलाई कुनै पनि चिज सर्च गर्न चाहन्छौँ। मानौँ हामी काठमाडौँमा छौँ, मानौँ हामी जनकपुरमा छौँ, जुन कुनै ठाउँको तपाईँले हेर्न चाहनुहुन्छ, काठमाडौँको मानौँ धरहरा हेर्न चाहनुहुन्छ, त्यस्तै काठमाडौँको एयरपोर्ट हेर्न चाहनुहुन्छ, तपाईँले त्यहाँ क्लिक गरेर यहाँ सर्च गरेर यहाँ सर्च अप्सन छ सबैभन्दा माथि र यहाँ तपाईँलाई खोज्न चाहनुभएको चिज यहाँ टाइप गरेर सर्च गर्नुहोस् र तपाईँले त्यहाँ पुग्न सक्नुहुन्छ। यहाँ तल दिइरहेको छ, यहाँ क्लिक गर्नुभयो भने सिधै हामी त्यहाँ पुग्न सक्छौँ। यो यहाँ दिएको छ यो ठाउँमा क्यालिफोर्निया, हेर्नुहोस् यहाँ गुगल अर्थको भ्यूमा हेर्नुहोस्। र अघि मैले एउटा कुरा भन्न बिर्सेछु, गुगल अर्थको हामी जुन यो हेर्छौँ यहाँ गुगल अर्थमा तपाईँले यहाँ चाहिँ इमेजरीमा चाहिँ के के छ भनेर 3D imagery र स्ट्रिट भ्यू पनि आउँछ, वाटर एन्ड ओसनको बारेमा दिएको हुन्छ। र यहाँ तल 2.4 मा कपिराइट भनेको छ। कपिराइटमा यदि राम्ररी तपाईँले पढ्नुभयो भने कपिराइटमा के लेखिएको छ त? Every image created from Google Earth using satellite data provided by Google Earth is a copyrighted map भनेर भनिएको छ। यदि तपाईले गुगल अर्थले जेनेरेट गरेको इमेजहरूलाई प्रयोग कमर्सियल हिसाबले गर्नुभयो भने यो कपिराइट हुन सक्छ र तपाईले सोर्स दिएर प्रयोग गर्न सक्नुहुन्छ। नर्मली धेरै ठाउँमा प्रयोग भएको देख्छु कपिराइट, यदि तर भएको देख्दिनँ, तर गुगलले यदि क्लेम गर्यो भने तपाईले कपिराइट क्लेमको कम्पेन्सेसन तिर्नुपर्ने हुन्छ र क्लेम गरेन भने त ठिकै छ। र यो चाहिँ इमेज यहाँबाट लिएको इमेजहरू चाहिँ कपिराइट हुन्छ भनेर भनिएको छ, त्यो देखाएँ मैले। अब हामी यहाँ चाहिँ अघि हामीले जुन ठाउँको बारेमा क्लिक गरेका थियौँ त्यो ठाउँ देखाएको छ, यही हो। त्यसपछि हामी अरू कुनै यहाँ चाहिँ चाइना टाउन सान फ्रान्सिस्को बारेमा दिइरहेको छ। चाइना टाउन यस्तो रहेछ र तपाईले जति इन्टरनेट स्पिड राम्रो भयो यो चाइना टाउनको बारेमा यहाँ आइरहेको छ। तपाईले यसरी स्क्रोल डाउन अप गर्न सक्नुहुन्छ र यहाँ दिएको छ, यहाँबाट तपाईले यसरी घुमाएर पनि हेर्न सक्नुहुन्छ। यहाँ क्लिक गरेर तलमाथि गर्न सक्नुहुन्छ र यसलाई यसरी घुमाउन पनि सक्नुहुन्छ यहाँ छेउमा यहाँ। र म अब हाम्रो देशको बारेमा, नेपालको बारेमा सर्च गर्छु, नेपाल भनेर सर्च गर्छु र यहाँ नेपाल यहाँ चाहिँ टाइप गरिसकेर यहाँ सर्च अप्सन छ, यहाँ सर्च गरिसकेपछि नेपाल आएको छ र नेपाल देखिनेछ। यहाँ नेपाल भनेर देखिएको छ र तल तपाईले लेयर्सहरू यहाँ देख्न सक्नुहुन्छ। यहाँ लेयर्स भनेर यहाँ लेयर्समा चाहिँ अलरेडी जिरो छ र यहाँ टिक लगाइदिइसकेपछि यहाँ चाहिँ कुनैमा पनि टिक लगाएको छैन र यसरी हामीले यहाँ चाहिँ अर्थ न्यू गुगल अर्थ यहाँ सबैमा टिक लगायो, बोर्डर्समा हामी टिक लगायो भने यहाँ बोर्डर्स देखिन थाल्नेछ र अहिले बोर्डर्समा टिक लगाइएको छैन र टिक हटाइयो भने यहाँबाट टिक यहाँ चाहिँ नेपालको यहाँ म यसरी घुमाएर हेर्छु र यो चाहिँ नेपाल देखिएको छ र यहाँ बोर्डरको टिक लगाइएको छैन र हामी बोर्डर्समा यहाँ दियौँ भने अब नेपालको भ्यू चाहिँ हामी यहाँ देख्न सक्छौँ। यहाँ यसरी हाम्रो नेपालको नक्सा जसरी यहाँ चाहिँ बोर्डरहरूको आकृति दिइरहेको छ र यहाँ सानो सानो अझै फार वेस्टर्न, यो चाहिँ फार वेस्टर्न पार्ट भयो, त्यसपछि मिड वेस्टर्न, त्यसपछि western part, central part, eastern part, यसरी नेपालको पुरै 5 विकास क्षेत्रको बारेमा दिएको छ र नेपाल भन्ने यहाँ दिएको छ र पोखरा दिएको छ, यो काठमाडौँ यहाँ चाहिँ अलरेडी ट्याग गरिएको छ र यो चाहिँ हिमाली भेगहरू भयो, यो चाहिँ तराई भेगहरू र यहाँ गोरखपुर, इन्डियाको गोरखपुर र यहाँ चाहिँ यो चाहिँ इन्डियन साइडहरू भयो र यहाँ चाहिँ हाम्रो मेन बोर्डर लाइन देखिएको छ र यहाँ हाम्रो 5 विकास क्षेत्रलाई स्टेटलाई टुक्र्याइएको यो चाहिँ बोर्डर लाइन भयो, विकास क्षेत्रको बोर्डर लाइन। र यहाँ चाहिँ फोटोहरूमा क्लिक गर्न सक्नुहुन्छ, यहाँ फोटोहरू देखिनेछ। यहाँ अब यसलाई हटायो भने चाहिँ देखिँदैन र यहाँ चाहिँ फोटोहरू यहाँ क्लिक गऱ्यो भने यहाँ यसरी यहाँ चाहिँ विभिन्न फोटोहरू अलरेडी गुगलमा एड भइसकेका फोटोहरू यसको बारेमा यो माउन्ट माछापुच्छ्रे रहेछ यो र माउन्ट माछापुच्छ्रे कस्तो थियो हामीले यसरी हेर्न सक्छौँ। त्यस्तै अब म काठमाडौँलाई हेर्छु, यहाँबाट क्लिक गर्दै डबल क्लिक गरेर तपाईँले जुम गर्न पनि सक्नुहुन्छ। यसरी गर्दा चाहिँ हामीलाई यो भ्याली भयो, काठमाडौँ भ्याली कस्तो देखिन्छ हेर्नुहोस् त। काठमाडौँ भ्याली यसरी यहाँ देखिएको छ र यहाँ यो साइडमा तपाईँले देख्न सक्नुहुन्छ एयरपोर्ट। र इन्टरनेट जति फास्ट छ तपाईँले त्यही अनुसार फास्ट देख्न सक्नुहुन्छ। यो चाहिँ एयरपोर्ट देखिएको छ, एयरपोर्ट। र कन्ट्रोल र माउसलाई क्लिक गर्नुभयो भने सायद यस्तो खालको हुनुपर्छ यो एयरपोर्ट। यस्तो हामी चाहिँ एयरपोर्ट चाहिँ यसरी तेर्सो छ। यो चाहिँ बानेश्वरको बाटोहरू भयो, यो बानेश्वरको बाटो र यहाँ कोटेश्वर यहाँ छ, यहाँ कोटेश्वर छ र यो चाहिँ एयरपोर्टको रनवे भयो। एयरपोर्ट यसरी हामी देख्न सक्छौँ। त्यस्तै जस्तो मलाई पानी पोखरी हेर्न मन लाग्यो, पानी पोखरी काठमाडौँ भनेर यहाँ अलरेडी ट्याग दिइसकेको छ र म यहाँ सर्च गरेर हेर्छु। र पानी पोखरी अहिले त पानी पोखरीमा पानी छैन, पानी पोखरी सुक्खा लागिसकेको छ किनकि बनाउने पानी पोखरी अहिले बनाउँदैछ। र जब हामीले नजिक एकदम जुम गरेर हेर्छौँ त्यतिखेर राम्ररी देखिँदैन र बिस्तारै इन्टरनेट फास्ट भइसकेपछि, इन्टरनेटले यो पुरा क्लियर भ्युज दिइसकेपछि अनि अलि राम्रो राम्रो हुँदै देखिन्छ। र गुगल अर्थमा हामी प्रत्येक घर घर यदि सबै वान बाई वान हेऱ्यो भने हामी घर घर पनि पत्ता लगाएर हेर्न सकिन्छ। यहाँ पानी पोखरी छ र अब म रानी पोखरी हेर्छु। रानी पोखरीको हालत पनि त्यस्तै छ। रानी पोखरी अहिले बनाउने क्रममा छ र रानी पोखरी करिब एक वर्ष भइसक्यो, सुक्खा लागिसकेको छ। रानी पोखरी अहिले धमाधम बन्ने क्रममा छ। रानी पोखरी काठमाडौँ र यो हो रानी पोखरी। यो चाहिँ सायद यस्तो छ होला, म घुमाएर देखाउँछु। नर्मल्ली यस्तो सिचुएसनमा छ रानी पोखरी। यहाँ चाहिँ रानी पोखरीको बिचमा मन्दिर छ र यो न्यु रोडको हाइवे भयो। हामीले यहाँ इमेजलाई निकाल्यौँ भने अझ यहाँ चाहिँ गाडीहरू गुडिरहेको जस्तो नि यसरी देखिरहेको छ। जति हामी नजिक गयौँ, अलि टाढाबाट हेऱ्यो भने अलि राम्रो देखिन्छ। फेरि हामी बिस्तारै जुम गर्दै जाउँ र यो भ्युजहरू अझै क्लियर हुँदै जान्छ, भ्युजहरू क्लियर हुँदै जान्छ। हेर्नुहोस्, रानी पोखरी भयो र यो चाहिँ टुडी खेल भयो। टुडी खेल हामी यो चाहिँ गुगल स्याटेलाइट भ्यू हेर्दैछौँ, स्याटेलाइट इमेज भ्यू हेर्दैछौँ। यो टुडी खेल भयो। त्यसपछि यहाँ छ शहीद गेट, यहाँ शहीद गेट छ, काठमाडौँको शहीद गेट यहाँ छ। यसरी तपाईँले आफ्नो घर पनि हेर्न सक्नुहुन्छ। यसरी यहाँ यो चाहिँ शहीद गेट पछाडिको यो चाहिँ आर्मी क्याम्पहरू भयो र यहाँबाट गएर तपाईँले त्रिपुरेश्वर यहाँ छ। यो चाहिँ दशरथ रङ्गशाला। यसरी म जस्ट तपाईँहरूलाई देखाउन चाहिरहेको थिएँ कि तपाईँहरूले जस्ट यसरी गुगल अर्थको युज गरेर तपाईँले भ्युजहरू हेर्न सक्नुहुन्छ र यो भ्युजहरू तपाईँले आफ्नो मोबाइलमा पनि गुगल अर्थ इन्स्टल गरेर हेर्न सक्नुहुन्छ। र यहाँ तपाईँले यदि तपाईँलाई कुनै ठाउँ ट्याग गरेर राख्नु पर्यो, जस्तो अघि मैले यहाँ पानी पोखरीबाट गएर यहाँ त्रिपुरेश्वरको दशरथ रङ्गशाला ट्याग गर्नु पर्यो, तपाईँले भोलि दशरथ रङ्गशाला ठ्याक्क हेर्न साथ तपाईँलाई दशरथ रङ्गशाला हेर्नु पर्यो भने यहाँ एउटा ट्यागको अप्सन छ। यहाँ एड प्लेस मार्क भनेर यहाँ क्लिक गर्नुभयो भने प्लेस मार्क, यो प्लेस मार्कलाई यहाँ चाहिँ रङ्गशाला भनेर क्लिक गर्नुभयो भने यहाँ चाहिँ प्लेसेस भनेर तपाईँको प्लेसेस सेभ हुन्छ। र अर्को अप्सन छ यहाँ तपाईँले देख्न सक्नुहुन्छ, यहाँ चाहिँ रिकर्डको अप्सन छ। यहाँ रिकर्ड अ टुर भनेर अप्सन छ। तपाईँले आफूले इमेज हेरिसकेको, गुगल अर्थबाट हेरिसकेको इमेजलाई चाहिँ रेकर्ड गर्न सक्नुहुन्छ र भिडियो जस्तै तपाईँले यहाँ प्ले पछिको लागि इजी होस् भनेर भिडियो जस्तै बनाउनु सक्छ। जस्तो म रानी पोखरी रङ्गशाला, यहाँ रङ्गशाला छ, यो म प्ले गर्छु भने अब म फर्स्टमा त गुगल अर्थमा मिनिमाइज गर्छु र यो चाहिँ पुरा गुगल पुरा अर्थको आकार भयो सानो, हेर्नुहोस्। र म यहाँबाट यहाँ रिकर्ड टुरमा क्लिक गर्छु। रिकर्ड टुरमा क्लिक गरिसकेपछि यहाँ तपाईँले देख्नुभयो यहाँनिर एउटा रिकर्डको अप्सन आइसकेको छ र म यसलाई रिकर्ड गर्छु र यहाँ रिकर्ड अप्सन इनेबल भइसकेको छ। र रिकर्ड अप्सन इनेबल भइसकेको अवस्थामा अब म फेरि रानी पोखरी जान्छु। मैले अलरेडी सेभ गरेको छु र यहाँ क्लिक गरिदिएँ भने अब यो प्ले हुन थाल्छ। र अघि हामीले हेरेको ठाउँ रानी पोखरी यहाँ चाहिँ रङ्गशाला आइपुग्यो र रङ्गशाला यो टुर हामीले यसरी जहाँ जहाँ प्ले गऱ्यौँ अहिले रिकर्ड भइरहेको छ। हामी जुन कुनै प्ले गर्छौँ रिकर्ड भइरहेको छ अहिले। जस्तो रानी पोखरीको भ्यू हेरेँ होइन, रङ्गशालाको भ्यू हेरेँ। यसरी पनि यो भ्यूहरू रेकर्ड गर्न मिल्छ र यहाँ हामीले ट्याग गर्न पनि मिल्छ र यसरी जस्तो। त्यसपछि यहाँ आयो एउटा स्विच सनलाइट भनेको छ। यहाँ स्विच गऱ्यो भने यहाँ चाहिँ यसरी सनलाइट परेको छ कि छैन हैन, स्विच अफ गऱ्यो भने चाहिँ लाइट परेको हुन्छ। र यसलाई अर्थमा हेऱ्यो भने पनि हामी यसलाई सानो बनाएर लाइट परेको हेरौँ है। जस्तो पुरा पृथ्वीमा आधी रात आधी दिन हुन्छ र हामी यहाँ क्लिक गऱ्यो भने चाहिँ यहाँ आधी रात परेको देखिनेछ र यसरी घुमाउँदै गयो भने रात परेको भाग, त्यस आधी रात परेको भाग, त्यसपछि आधी घाम लागेको भाग यसरी देखिनेछ। अब हामी यसलाई क्लिक गरौँ र यहाँ रेकर्ड भएको छ, यसलाई म अफ गर्छु र यहाँ तपाईँले भिडियो चाहिँ यहाँ देख्न सक्नुहुन्छ। अब यो भिडियो प्ले गर्न चाहनुहुन्छ भने यहाँ छ प्ले, यहाँ प्ले गरौँ। अब यो हामीले अघि जुन जुन जसरी हेऱ्यौँ त्यो चाहिँ अब बिस्तारै प्ले हुँदैछ, हेर्नुहोस् यो यहाँबाट प्ले हुँदैछ र हामी के के भ्यू हेरौँ त त्यो सेभ त्यो प्ले हुन्छ अब। र यहाँ चाहिँ रङ्गशाला हेऱ्यौँ, मैले केही गरेको छैन अहिले, अघिकै भिडियो प्ले भइरहेको छ। यहाँ यतिसम्म प्ले भइसकेको छ। यहाँ माउसले यहाँ तपाईँ देख्न सक्नुहुन्छ। यहाँ मैले जे जे अघि सर्च गरेँ त्यो सबै रेकर्ड भइसकेको छ। र यो रेकर्डलाई यहाँ तपाईँ सेभ भन्ने यतातिर अप्सन छ, सेभ गर्न पनि सक्नुहुन्छ। सेभ गऱ्यो भने जस्तो म रङ्गशाला टुर भनेर यसलाई सेभ गर्छु र यो यहाँ गएर रङ्गशाला टुर भनेर यहाँ भिडियो सेभ भएर बसेको हुन्छ। र अब यसलाई म क्लोज गर्छु र अब म फेरि गुगल अर्थलाई सानो बनाउँछु। यसरी तपाईँले जुन कुनै पनि जस्तो माउन्ट एभरेस्ट हेरौँ, माउन्ट एभरेस्ट हाम्रो देशको गर्व सगरमाथा हेरौँ, सगरमाथा पनि तपाईँले जुन कुनै सानोभन्दा सानो चिजहरू पनि तपाईँले हेर्न सक्नुहुन्छ। र यहाँ चाहिँ माउन्ट एभरेस्ट देखाएको छ। माउन्ट एभरेस्टमा मैले यहाँ बोर्डर लाइन इन गरेको छु र बोर्डर लाइन अफ गरेँ भने यहाँ चाहिँ एकापट्टि चाइना होला, एकापट्टि हाम्रो नेपाल होला। माउन्ट एभरेस्टमा माउन्ट एभरेस्ट यसरी टापु, माउन्ट एभरेस्टको टापु देखाएको छ। र हामी फोटोहरूमा क्लिक गऱ्यौँ भने यहाँ फोटोहरू पनि देखिनेछ। एकापट्टि चाइना, एकापट्टि नेपाल होला। र यहाँ 3D बिल्डिङ्समा क्लिक गऱ्यो भने 3D इमेजहरू पनि, त्यसको लागि चाहिँ एकदम इन्टरनेट फास्ट हुनुपर्ने जरुरी हुन्छ। र ओसनहरूमा क्लिक गऱ्यो भने ओसनहरू देखिने भयो होइन। ग्यालरी म सबै एकपटक यसलाई क्लिक गरेर क्लिक गरिदिन्छु सबैलाई। रोड्सहरू तपाईँले विभिन्न टिक लाउँदै हेर्दै यहाँ के के दिएको छ त्यो सब देखिनेछ र यो हेर्न सक्नुहुन्छ। माउन्ट एभरेस्ट भ्यू भयो, हेर्नुहोस्। फेरि एकपल्ट म क्लिक गर्छु, माउन्ट एभरेस्ट हेर्नु यहाँ। अब यहाँ फोटोहरू पनि हेर्न सक्नुहुन्छ, बिस्तारै लोड हुँदैछ। यसरी हिलारी स्टेप, यो माउन्ट एभरेस्टको हिलारी स्टेपमा हामीले अघि क्लिक गरेर हेऱ्यौँ। यहाँ चाहिँ यहाँ विभिन्न इन्फर्मेसनहरू दिएको छ। अर्को इमेजहरू यहाँ हेर्नुहोस् माउन्ट एभरेस्टको। र अब यो भयो हामी अर्थको, तपाईँले अर्थको पनि सबै चिजहरू हेर्न सक्नुहुन्छ। हरेक सानोभन्दा सानो ठाउँको बारेमा गुगल अर्थले देखाउनेछ। तपाईँ त्यसरी हेरेर आफ्नो ठाउँ गाउँको बारेमा गुगल अर्थको स्याटेलाइट इमेज हेर्न सक्नुहुन्छ र तपाईँ माथि देख्न सक्नुहुन्छ। अब हामी अर्थको बारेमा हेर्दैछौँ र स्काई भ्यू पनि हेर्न सक्नुहुन्छ गुगल अर्थबाट। स्काई भ्यू, मार्स र मुन। अब हामी स्काई भ्यूमा गएपछि अब स्काई भ्यू देखिनेछ। यहाँ चाहिँ स्काई भ्यू चाहिँ हामी अर्थबाट कस्तो देखिन्छ त, यसको भ्यूहरू विभिन्न ताराहरू देखिन्छ, ग्यालेक्सी नै पुरै देखिएको छ। र यहाँ चाहिँ बिस्तारै यो जब जब फास्ट हुँदै जान्छ यहाँ चाहिँ विभिन्न कुराहरू छन् ग्यालेक्सीमा, तारामण्डलहरूको बारेमा यहाँ चाहिँ कुन कुन तारा छ यो इन्फर्मेसन दिएको छ। बिस्तारै ठुलो हुँदै देखिँदै जान्छ, जति जति बिस्तारै टाइम लगेर क्लियर हुँदै जान्छ र यो राम्रो देखिँदै जान्छ। यसरी हामी चाहिँ यो स्काई भ्यू हेऱ्यौँ। र यहाँ तपाईँले यदि मुन हेर्न चाहनुहुन्छ भने मुनमा क्लिक गर्नुहोस् र यो लोड हुँदैछ, मुन यहाँ लोड भइसकेको छ। यो चाहिँ मुन भयो, चन्द्रमा यस्तो देखिने रहेछ र चन्द्रमा पनि तपाईँले गुगल अर्थबाट हेर्न सक्नुहुन्छ। त्यस्तै यदि तपाईँले मार्स हेर्न चाहनुहुन्छ भने तपाईँ मार्समा क्लिक गर्नुहोस् र यो चाहिँ मार्सको भ्यू भयो, लोड हुँदैछ। र यहाँ क्लिक गर्नुहोस्। क्लिक गर्दाखेरि यहाँ चाहिँ ल्याटिच्युड लङ्गिच्युड यो देखाएको छ। यहाँबाट हेर्नुहोस् मार्सको भ्यू यस्तो हुन्छ। र अब हामी पुनः अर्थमै फर्कौँ र यहाँबाट कति ब्युटिफुल देखिएको छ। यसरी यहाँबाट हामी सर्च गर्छौँ, यहाँबाट हामी प्लेस सेभ गर्छौँ कुनै चिज मन पर्यो भने। र यहाँ चाहिँ जस्तो अब एउटा अझै हेरौँ, पशुपतिनाथ टेम्पल काठमाडौँ, पशुपतिनाथको मन्दिर हेरौँ। सरी, तपाईँले आफै हेर्न सक्नुहुन्छ, भिडियो एकदम लामो भइसकेको छ। जस्ट म तपाईँलाई कसरी गुगल अर्थ चलाउने त्यसको बारेमा मात्र जानकारी दिन गइरहेको थिएँ र तपाईँहरू सामु हेर्दा हेर्दै म धेरै चिजहरू हेर्न पुगेछु। र यहाँ चाहिँ पशुपतिनाथको, यहाँ पशुपतिनाथ देखिएको छ, पशुपतिनाथको एरिया, पशुपतिनाथ टेम्पल। यसरी तपाईँले आफूलाई चाहेको कुराहरू गुगल अर्थबाट सजिलै हेर्न सक्नुहुन्छ भन्दै आजको श्रृङ्खलाबाट बिदा चाहन्छु। यदि तपाईँले हामीले दिँदै आएका तालिमहरू मनपर्छन् भने यो भिडियोलाई लाइक गर्न प्लिज नबिर्सनुहोला र यो भिडियोलाई सेयर गरिदिनु होला, जसले गर्दा धेरैभन्दा धेरै साथीहरू सामु यो भिडियो पुगोस्। र तपाईँहरूले सब्सक्राइब गर्नुभएको छैन भने यो रातो बटनमा क्लिक गरेर सब्सक्राइब गर्नुहोला र घन्टा बजाइदिनु होला, जसले गर्दा हामीले दिँदै आएका अपडेटहरू आफ्नो इमेलसम्म प्राप्त गर्न सक्नुहुनेछ भन्दै आजको श्रृङ्खलाबाट बिदा चाहन्छु। सबैको जय होस्, जय नेपाल।